हेलो साथीभाइहरू, नमस्कार। आजको यो मेरो न्यू ब्लगमा चाहिँ तपाईहरुलाई फेरि स्वागत छ। आज चाहिँ हामी दुईजना छौँ, भाइ पनि छ मेरो साथमा। हामी दुईजना चाहिँ आज नयाँ ठाउँमा चाहिँ नयाँ अनुभवको लागि जाँदैछौँ। हामीहरू सुरुवात भइसकेको छ। यहाँदेखि चाहिँ हामी अहिले भनेको हामी एउटा रेल स्टेसनको नजिकै छौँ। रेल स्टेसनबाट रेल चढिसकेपछि हामी त्यो लोकेसनमा जाँदैछौँ, जुन लोकेसन तपाईहरुलाई हामी देखाउनेछौँ एकछिन पछाडि, त्यही नै हो। जुन यो चाहिँ रेल स्टेसन, त्यहाँ ट्रेन पनि कुदेको तपाईहरु देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, हैन। यो ट्रेन स्टेसनबाट चाहिँ हामी यो एरियामा छौँ हामी अहिले। यहाँदेखि चाहिँ हामी भित्र छिर्दैछौँ। अब यहाँको भित्र छिर्ने लोकेसन ठ्याक्कै यहीँनिर हो हाम्रो। यो पनि देख्न सक्नुहुन्छ तपाईहरु। यहाँबाट अन्डरग्राउन्ड जान्छौँ हामी। यसको केही भागसम्म अन्डरग्राउन्डमा छिरिसकेपछि अनि हामी अगाडि बढ्नेछौँ। ल, अन्डरग्राउन्डमा छिरेको अवस्था छ अहिले चाहिँ, होइन। भाइले मजाले हिँडिरहेको छ, के त राम्रै अनुभव गर्ला जस्तो देखिन्छ। झाड झाड रहेछ यहाँभित्र त, होइन। ओ my God, थोडा अगाडि गइसकेपछि थोरै अगाडि पुगिन्छ हामी। यहाँबाट छिर्ने ठाउँ हो। आयो,
You serious?
कुदेर आऊ। ट्रेनमा छौँ। अब यो ट्रेनको चाहिँ दुई स्टेसन जति पर पुगेपछि चाहिँ हामी उत्रेर एउटा एकदम प्रसिद्ध ठाउँमा जाँदैछौँ। त्यो पनि सबै देखाउनेछौँ तपाईँहरूलाई, त्यही नै हो। यहाँ चाहिँ अब यो एस्केलेटर चढेर अगाडि हिँडेको अवस्था आयो। अगाडि हिँडेको अवस्था छ सर। अनि के अग्लो रहेछ यहाँको त। यो चाहिँ दुई
A few moments later.
ल साथीभाइहरू, हामी चाहिँ अहिले यो सीफुडको चाहिँ एउटा मार्केटमा आइसकेका छौँ। यहाँ कस्ता कस्ता माछाहरू के के पाइँदो रहेछ, यहाँको चाहिँ माछादेखि लिएर यहाँको चाहिँ माछा मात्रै होइन, सीफुडमा के के पर्छ त्यो तपाईँहरूलाई थाहा छ, त्यो सबै देखाइदिन्छौँ है त। हामी चाहिँ सँगसँगै हेरौँ अब। ल, कोरियाको चाहिँ यो सीफुड पाउने बजार हो। अब कस्तो हुँदो रहेछ तपाईँहरूलाई, जस्तै कोरियाको पनि जनजीवन नेपालको झल्को आउनेवाला छ कि यहाँ चाहिँ सर। ए वाह, यो चाहिँ माछा सही रहेछ यार। ल यो अनि ओ यो मारन अरे, वाह। ल यो त हेरिराख्ने जस्तो रमितै लाग्ने रहेछ हौ माछाहरू नि। ल सर पुरै, ओ my God, नजिकबाट फोकस गर भाइ यो माछाहरूलाई, कस्तो खतरा। ओ my God. ल यहाँ चाहिँ गङ्गटा शङ्ख यताउता त्यस्तो पाइँदो रहेछ सर। र यतापट्टि आमाहरूको चाहिँ राम्रो रहेछ बिजनेस यहाँनिर, मलाई त्यस्तै लाग्यो। यहाँबाट भित्र पनि पाउँदो रहेछ, भित्र भित्र। ओ my God, ल भित्र सर। र ए ल किन किन भन्दैछन्, अब आफूलाई मनै पर्दैन के किन्ने र। भइसक्यो होला भाइ है भन्दा नि। मार्केटहरू पनि रहेछ यहाँनिर सर र सबै खालको। यो एक दुईवटा चाहिँ आइटम खतरै छ। ल ल यो चाहिँ रमाइलो रहेछ माछा, यो चाहिँ दामी छ ल, खतरा छ ल। ए यता रहेछ नि भाइ भित्र त, हेरौँ माछा बनाउने त त्यहाँ रहेछ यार। कहाँ कछुवा हुन्छ त्यस्तो? ओह किनिसक्यो त, कछुवा होइन माछा हो यो, खोइ के भन्छ यसलाई, यो खोइ के हो थाहा छैन मलाई। जाउँ अलि अगाडि। किन्ने कुरा हुँदैन।
A few moments later.
त्यहाँ चाहिँ पानी खाने ठाउँ पनि छ है, त्यहाँ अगाडि बढाउँ। अरे ल साथीभाइहरू, यो चाहिँ एकदम प्राइम लोकेसन जस्तै हो, यो चाहिँ एकदमै बबालै ठाउँ हो यो। यहाँ चाहिँ अहिले यो थादेपुको एकदमै प्रसिद्ध ठाउँ, यता पनि मान्छे चाहिँ घुम्न मिल्ने, यता पनि मिल्ने, त्यस कारणले चाहिँ यता धेरैजना साथीभाइहरू चाहिँ अहिले घुम्न आइसक्नु भएको छ। हामी पनि यहाँनिर छौँ। यो यहाँनिर सबै फुलको बगैँचा हुन्थ्यो, अहिले चाहिँ फेरि यो मौसम अलिकति अब अर्कै मौसम छ नि त अहिले, त्यो भएको कारणले यहाँ छ। एकदमै घुम्न चाहिँ आउनै पर्ने ठाउँ छ यो। यो एरिया चाहिँ मलाई चाहिँ मनपर्ने ठाउँ हो यो। आफ्नो बसेको लोकेसनबाट चाहिँ नजिक पनि परेको भएर होला अलिकति आइराख्ने बच्चा बच्चीहरू केटाकेटीहरू मजाले खेलिरहेछन् यहाँनिर। पुरा चाहिँ साइक्लिङदेखि लिएर यावत कुरा खेल्न पाइने पनि ठाउँ छ। यता माथितिर पनि मनोरञ्जनका गर्न मिल्ने ठाउँ। यहाँबाट चाहिँ उता बाहिर गयो भने चाहिँ एउटा समुद्रको एकदमै राम्रो दृश्यहरू देख्न सकिन्छ। जस्तो समुद्रतिर जान्छौँ हामी, त्यो समुद्रमा चाहिँ एकदमै राम्रो दृश्यहरू देख्न सकिन्छ। त्यस्तो छ। ल जाऊ गयो, त्यस्तो छ। हामी चाहिँ अब समुद्रतर्फ जाँदैछौँ। आयो हेस्यपजाङ, यो चाहिँ वर्षाको बेला चाहिँ स्विमिङ गर्न पनि मिल्छ। स्विमिङको लागि पनि एकदमै मान्छेहरू आउने ठाउँ, लोकेसन एकदमै कुद्ने रमाइलो गर्ने लगायतको चाहिँ ठाउँ हो यो। यहाँ अहिले चाहिँ बालुवै बालुवा एउटा के भन्ने, यो बालुवाको एउटा मैदान जस्तो भएको रहेछ। तर पनि यो एरिया चाहिँ अत्याधिक रमाइलो एरिया हो। यहाँ जहाँ चाहिँ साना केटाकेटीदेखि लिएर बुढापाका जोसुकै पनि घुम्न आउने, रमाउन आउने, झुम्न आउने ठाउँ हो। हामी पनि अब यो समुद्रको छेउमै छालकैमा पुगेर चाहिँ तपाईँहरूलाई हामी देखाउनेछौँ। यहाँको दृश्य अत्याधिक मनपर्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर चाहिँ एकदम प्रतिक्रिया दिनु होला हामीलाई, होइन? हामी चाहिँ अब समुद्रको छेउतिर जाँदैछौँ, समुद्रको छेउतिर जाउँ अब एकचोटि हामी लिएर चाहिँ समुद्रको छेउतिर हामी प्रवेश गर्दैछौँ। कस्तो हुन्छ त्यहाँको पनि एकदम समुद्रको छालसँग हामी एकछिन खेलेर त्यहाँ आउनेछौँ। यहाँ चाहिँ एकदमै मान्छेहरू चाहिँ अत्याधिक यो दिउँसोको घाम ताप्न पनि होला सायद, होइन? धेरै नै मान्छेहरूको चाहिँ उपस्थिति हुँदो रहेछ। जहाँ चाहिँ कार्यक्रम पनि हुन्थ्यो सदा चाहिँ, यतातिर के माइकहरू सुनिरहेको छु मैले, त्यतातिर कार्यक्रम पनि भइरहेछ जस्तो छ। यहाँबाट चाहिँ बालुवामा खेल्ने युवा युवतीको पनि घुइँचो देखियो। अब हामी अगाडि त्यो अगाडिको दृश्यमा जाँदैछौँ, जुन चाहिँ त्यो परको देखिएको भागमा पनि एकदमै रमाइलो हुन्छ हुनलाई, तर त्यहाँ चाहिँ हामी जाँदैनौँ होला आज। त्यो माथिको बिच देखिएको छ जुन त्यो हिँड्ने मार्ग छ कि पैदल मार्ग पनि एकदम राम्रो छ छनलाई चाहिँ, तर आज हामीसँग टाइम छैन त्यहाँ जानको लागि। हामी अहिले चाहिँ समुद्रको छेउसम्म मात्रै जान्छौँ ल, समुद्रको छेउसम्म जान्छौँ र त्यहाँको दृश्य चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। ल साथीभाइहरू, आज चाहिँ हामीले यो थादेफूसम्मको यात्रालाई चाहिँ यहीँ यो एकदमै राम्रो प्राइम लोकेसनमा आएर यही समुद्रको छाल सँगसँगै आजको भ्लगलाई चाहिँ म यहाँनिर चाहिँ यहीँबाट चाहिँ तपाईँहरूसँग बिदा माग्दै यहाँको एकदम मनोरञ्जन, यो समुद्र नलागेर वरिपरिको प्राकृतिक सुन्दरता अनि वरिपरिको चाहिँ यो विभिन्न चाहिँ कोरियन डिजाइनमा बनेका भवनहरूको चाहिँ रमाइलो एकदम रमणीय दृश्य हेर्दै आजको भ्लग चाहिँ म यहीँनिर टुङ्ग्याउँछु। मेरो युट्युब च्यानललाई चाहिँ तपाईँहरू सबैजनाले चाहिँ सब्सक्राइब गरेर चाहिँ हामीलाई अझै भिडियो बनाउनको लागि चाहिँ हौसला दिनुहुन्छ भन्ने आशाका साथ यहाँबाट चाहिँ तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। नमस्ते।